नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 23,000 बढीमा गरिएको कोरोना परीक्षणमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि। आजै 766 जना संक्रमण मुक्त भए। थप 3,07,401 जनाले लगाए कोभिड खोप। आज थप 3 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,635 जनाले ज्यान गुमाए। हाल देशभर 65,374 जना सक्रिय संक्रमित, 500 भन्दा बढी कोरोनाको सक्रिय संक्रमित रहेको जिल्लाको संख्या 15 पुग्यो। सर्वसाधारणको लापरवाहीले स्वास्थ्य कर्मीहरूमा कोभिड संक्रमण बढ्ने भन्दै सबैलाई सावधानी अपनाएर काम गर्न स्वास्थ्य मन्त्रालयको अपील। ओमिक्रोन भेरिएन्ट तीव्र संक्रामक रहेकोले आफूलाई संक्रमण भए 7 दिन अघिसम्म भेटघाट गरेका मानिसहरूलाई सचेत गराउन अनुरोध। पछिल्लो केही समय यता सुदूरपश्चिममा कोरोना संक्रमण बढ्यो। परीक्षण गरिएका मध्ये 40 देखि 60% संक्रमण देखिँदै आज संक्रमण पुष्टि भएका 345 जना मध्ये आजै भारतबाट आएका 154 नागरिकमा संक्रमण फेला। अतिरिक्त खोप सरकारले उपलब्ध गराइरहेकोले पहिला लगाएको खोप मात्रै लगाउनु पर्ने मन्त्रालयको सुझाव। कोभिसिल्ड र एस्ट्राजेनेका नाम फरक भए पनि बनाउने प्रक्रिया एकै भएकोले यी दुई खोपमा भने रोजेर लगाउन सकिने। भिजिट भिजामा खाडी मुलुक र मलेसिया जान रोक लगाउने गृह मन्त्रालयको निर्णय। बढ्दो कोरोना संक्रमणका कारण खाडी मुलुक गई बिटलीमा पर्ने नेपालीको संख्या बढेको भन्दै भ्रमणमा जान रोक लगाइएको गृह प्रवक्ता फणिन्द्र मणि पोखरेलको भनाई। खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकले पाउने अनअराइभल भिजा सुविधा यथावत। खोप नलगाएको भए 5 दिन होटल क्वारेन्टिन बस्नुपर्ने। खोप लगाएको 14 दिन पूरा भएको नेपाली र गैर आवासीय नेपालीले 72 घण्टाभित्रको परीक्षण नेगेटिभ रिपोर्ट अनिवार्य देखाउनु पर्ने। कोरोनाको बढ्दो महामारीका कारण आजबाट काठमाडौँ उपत्यकामा सेमी लकडाउन लागू। उपत्यकामा आज रातिदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने। सार्वजनिक स्थलमा जाँदा खोप कार्ड अनिवार्य बोक्नुपर्ने। शनिबारदेखि उपत्यकाका सबै संग्रहालय बन्द। सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न काठमाडौँ प्रशासनलाई यातायात व्यवसायीहरूको सुझाव। जोर बिजोर चल्दा सवारी साधन कम चल्ने र यात्रुको भिड बढ्ने र जोखिम थप बढ्ने दावी। कोरोना महामारी तीव्र रूपमा बढिरहेका बेला केही निजी विद्यालय अझै सञ्चालनमा। दैनिक 7,000 संक्रमित देखिने अवस्थामा मन्त्रालयको निर्णय विपरीत विद्यालय सञ्चालन गर्नेलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। चिनिया भेरोसेल खोप अभाव भएपछि काठमाडौँ जिल्लामा हालका लागि बुस्टर डोज खोप कार्यक्रम स्थगित। कोभिसिल्डको हकमा भने बुस्टर डोज खोप अभियान जारी। सरकारले शुक्रबारदेखि सार्वजनिक स्थानमा कोरोना खोप कार्ड अनिवार्य गरेपछि कार्ड हराएकाहरू भने समस्यामा। पुनः खोप कार्ड बनाउने प्रक्रिया अस्पष्ट र झन्झटिलो हुँदा कार्ड हराएकाहरू मर्कामा परेको गुनासो। मध्य प्रदेशको बजारहरूमा अत्यधिक भिडका साथै स्वास्थ्य मापदण्डका पालनामा हेलचेक्राई। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव। कडाई गराउन प्रशासनले चासो नदेखाउँदा जोखिम बढ्यो। कोभिडको ओमिक्रोन संक्रमित भएका प्रहरीहरूको स्वास्थ्य अवस्था जटिल नभएको नेपाल प्रहरीको भनाई। फ्रन्टलाइनमा खटिने प्रहरीहरूका लागि सहज ढंगले बुस्टर खोपको व्यवस्था मिलाइएको उल्लेख। ओमिक्रोनबाट नेपाल प्रहरीमा हालसम्म 671 जना संक्रमित। कार्यालयका कर्मचारी संक्रमित भएपछि 6 दिन अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने काभ्रे पलाञ्चोक प्रशासनको निर्णय। नमोबुद्ध नगरपालिका, चौरी देउराली गाउँपालिका र रोशी गाउँपालिकाद्वारा अत्यावश्यक बाहेकका सेवा अनिश्चितकालका लागि कटौती। दाङको कोइलाबास नाका हुँदै भारतबाट नेपाल फर्कनेलाई खोप कार्ड अनिवार्य। कोइलाबास हुँदै दैनिक 20 देखि 25 जना नेपाली नागरिकहरू भित्रिँदै। जिल्लामा स्मार्ट लकडाउन अन्तर्गत 7 बजेपछि होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न रोक। धनुषामा मास्क नलगाउनेलाई जिल्ला प्रशासनले अब 100 रुपैयाँ जरिवाना तिराउने। मास्क लगाउन शुक्रबार र शनिबार चेतनामूलक कार्यक्रमको आयोजना। कार्यक्रम गरेपछि पनि मास्क नलगाए जरिवाना गरिने। कोरोनाका कारण पूर्वाञ्चल र मध्यमाञ्चल विश्वविद्यालयको पनि सबै परीक्षा स्थगन। बढ्दो कोभिड संक्रमणका कारण आइतबारदेखि माघ मसान्तसम्म सबै परीक्षा स्थगित। भन्सार विभागद्वारा भन्सार एजेन्टको लिखित परीक्षा पनि स्थगित। सरकारले 6 महिना पूरा गरेको अवसरमा आज प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा राष्ट्रका नाममा सम्बोधन। अबको एक वर्षभित्र 3वटै तहको चुनाव हुने देउवाको दावी। चुनाव गर्नुपर्ने दायित्व सरकारको काँधमा रहेको भन्दै तयारीमा जुट्न सम्बन्धित निकायलाई आग्रह। कोरोना महामारी नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री देउवाको भनाई। खोप अभियानका लागि 3 तहका सरकार, संघ, प्रदेश र पालिका सहित मातहतका निकायले आवश्यक समन्वय गरिरहेको उल्लेख। सरकार सही दिशामा अगाडि बढिरहेको प्रधानमन्त्री देउवाको दावी। छोटो अवधिमा गरिएको कार्य र हासिल भएको उपलब्धिले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको उल्लेख।
आफ्नो 6 महिने कार्यकालमा 177 किलोमिटर सडक कालोपत्रे, 23 सडक पुल सञ्चालन, 82 झोलुङ्गे पुल निर्माण भएको प्रधानमन्त्री देउवाको भनाई। भैरहवा र पोखरा विमानस्थल निर्माण कार्य अन्तिम चरणमा पुगेको र यस वर्षभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने काम भइरहेको उल्लेख। निर्वाचन आयोगद्वारा 3 दलको दर्ता खारेज, लेखा परीक्षण प्रतिवेदन नबुझाएका कारण नेपाल युवा किसान पार्टी, 33 दलीय मोर्चा र नेपाल शान्ति क्षेत्र परिषद नामका 3 दलको दर्ता खारेज गरियो। आफूहरूको असहमति अर्ली इलेक्सनमा नभएको र नयाँ जनादेश एमालेको चाहना रहेको महासचिव शंकर पोखरेलको भनाई। विभिन्न बहानामा स्थानीय चुनाव समयमै नगर्ने र पद रिक्त बनाउँदै दुरुपयोग गर्ने गठबन्धनको कुनियतप्रति भने गम्भीर असहमति प्रकट। माघ 15 गते गर्ने भनिएको नेपाली कांग्रेसको 16 जिल्लाको अधिवेशन फेरि स्थगित। स्थगित 16 जिल्लाको अधिवेशनको नयाँ मिति कोभिडको अवस्था सामान्य बनेपछि तोकिने। माघ 8 गतेलाई बोलाइएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक स्थगित। पार्टीको निवर्तमान स्थायी समिति र आयोगका अध्यक्षहरूको बैठक भने माघ 8 गते बिहान पेरिस डाँडामा बस्ने। भौतिक पूर्वाधार मन्त्री रेणु यादवको बिहिबार जनमत पार्टी विरुद्ध अर्को गौर घटना घटाउने धम्कीप्रति सीके राउत नेतृत्वको जनमत पार्टीको आपत्ति। गौर नरसंहारको जिम्मेवारी जसपाले लिएको भन्दै दोषीहरूलाई कारवाही र नरसंहारको धम्की दिने मन्त्री यादवलाई बर्खास्त गर्न माग। रेणु यादवको अभिव्यक्तिलाई लिएर आलोचना बढ्न थालेपछि राज्य मन्त्री योगेन्द्र राय यादवद्वारा मन्त्री यादवको बचाउ। सभामा हत्या हिंसाको भाषण नगरिएको तर कुरालाई सम्पादन गरेर योजनाबद्ध रूपमा विवादमा तान्ने काम भइरहेको आरोप। व्यक्ति हत्याको धम्की दिने भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई बर्खास्त गर्न नागरिक अगुवाहरूको माग। विगतका हत्याकाण्डमा सामेल भएको विषयलाई गर्वसाथ स्वामित्व लिनु मुलुकमा जारी दण्डहीनताको प्रतिफल भएको उल्लेख। भौतिक पूर्वाधार मन्त्री रेणु यादवले डाक्टर सीके राउतलाई दिएको सार्वजनिक धम्की आपराधिक र बर्बरतापूर्ण भएको एमाले नेता प्रदीप गेवालीको टिप्पणी। गम्भीर विषयमा पनि प्रधानमन्त्री मौन बस्नु विडम्बनापूर्ण रहेको तर्क। कोरोना संकटमा गरिएको पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै कांग्रेस आबद्ध नेवी संघद्वारा सरकार विरुद्ध प्रदर्शन। मूल्य वृद्धिको विरोधमा वीरगञ्जमा अखिल नेपाल पिछडा वर्ग महासंघद्वारा प्रधानमन्त्रीको पुतला दहन। अतिरिक्त शुल्क विरुद्ध विराटनगरस्थित नोबेल मेडिकल कलेजमा 3 सातादेखि आन्दोलित विद्यार्थीहरूको माग सम्बोधन गर्न प्रादेशिक सरकारद्वारा अध्ययन समिति गठन। अतिरिक्त शुल्क लिने मेडिकल कलेजलाई कानूनी कारवाही गर्ने, प्रहरीलाई जिम्मा दिने मोरङ प्रशासन र विद्यार्थीहरूबीच सहमति। सैनिक नेतृत्वले आफूप्रति पूर्वाग्रह राखेर म्याद थपका लागि सिफारिस नगरिएको भन्दै प्रधानमन्त्री गुहारेका उपरथी अनन्त कार्कीले मन्त्री परिषद बैठकको निर्णय अनुसार यही 23 माघबाट अवकाश पाउने मन्त्री परिषदको निर्णय जंगी अड्डा आइपुगेको सैनिक प्रवक्ता नारायण सिलवालको भनाई। मोबाइल चोरी गर्ने कैलालीका प्रहरी हवलदार हेमबहादुर माल र प्रहरी जवान भरत बुढाल पक्राउ। बिहिबार धनगढी स्थित ट्राफिक चोकमा रहेको ग्लोबल मोबाइल ग्यालरीबाट प्रहरीहरूले नै मोबाइल चोरेको सीसीटीभी फुटेज सार्वजनिक। संकटको बेलामा सरकारले व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने व्यवसायहरूको माग। राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइसकेको दावी। खोपकार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने निर्णय अव्यवहारिक भएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाको तर्क। सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँगै अर्थतन्त्र अघि बढाउने रणनीति नरहेको टिप्पणी। वित्तीय कर्मचारी अस्पताल सञ्चालन गर्न ब्याङ्कर्स संघले छलफल अघि बढायो। लघुवित्त वित्तीय संस्थाहरूले समेत अस्पताल सञ्चालनका विषयमा छलफल थाले। आफूहरूले पहिलेदेखि माग गरिरहेको विषय अब पूरा हुन लागेको भन्दै यो खुशीको कुरा भएको संघका उपाध्यक्ष सुनिल केसीको भनाई। आगामी 3 दिनसम्म मौसममा उल्लेखनीय सुधार हुने सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागको भनाई। नेपालमा पश्चिमी वायुको प्रभावका कारण आगामी सोमबारसम्म देशभर नै मौसम बदलिरहने अनुमान। नेपालमा बाघ गणना भइरहेकै बेला बाघ पाइने देशका एसियाली मन्त्रीहरूबीचको चौथो भर्चुअल बैठक बस्यो। बैठकमा बाघ संरक्षणका चुनौती र अहिलेसम्मका उपलब्धिबारे अनुभव आदान प्रदान। राष्ट्रिय गौरवका आयोजनामा बेनी जोमसोम कोरोला सडकको म्याग्दी खण्ड दैनिक 6 घण्टा बन्द हुने। सडकको स्तरोन्नतिसँगै नियमित र सहज रूपमा गाडी सञ्चालनको सम्भावना नभएपछि प्रशासनद्वारा टाइम कार्ड लागू। हुम्लामा झण्डै 4 महिनापछि खाद्यान्न ढुवानी सुरु। टेन्डर प्रक्रियामा ढिलाइ र अनियमितता भएको भन्दै अदालतमा मुद्दा परेपछि चालु आर्थिक वर्षका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा 4 महिना पश्चात चामल ढुवानी सुरु। नेपालमा प्रतिबन्धित भर्चुअल मुद्रा क्रिप्टोकरेन्सीको कारोबार गरेको अभियोगमा पर्वतका राजन भट्टराई, सुनसरीका विशाल श्रेष्ठ र काठमाडौँका दिपेन राज श्रेष्ठ पक्राउ। भट्टराईले हालसम्म 975 जनासँग 1926 पटक र एक महिनामै 16 लाखको कारोबार गरेको देखिएको प्रहरीको भनाई।
साताको छैठौं दिन आज शुक्रबार बजारमा सुनचाँदीको मूल्य केही बढ्यो। सुनको भाव आज 100 रुपियाँले बढेर 93,800 रुपियाँमा कारोबार। चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,325 रुपियाँमा किनबेच। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 73.59 अङ्कले बढेर 2,931.59 बिन्दुमा पुगेर रोकियो। लगानीकर्ताको सम्पत्ति पनि यो साता 1 खर्ब 5 अर्ब 41 करोडले बढ्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा टी20 विश्वकप 2022 को खेल तालिका र समूह सार्वजनिक। विश्वकपको आफ्नो पहिलो खेलमा भारत र पाकिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड खेल्ने। हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल पुलिस क्लब आहारा र गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अब पुलिसले अन्तिम 8मा मनाङ मर्स्याङदी क्लबसँग खेल्ने। जापानमा कोरोना विरुद्धको फाइजर खोप 5 देखि 11 वर्षसम्मका बालबालिकालाई पनि लगाइने। तथ्याङ्क अनुसार जापानमा 5 देखि 11 वर्षसम्मका बालबालिकाको संख्या 80 लाख। आउँदो मार्चदेखि खोप अभियान सुरु गरिने। भारतमा एकै दिन करिब 3.5 लाख मानिसमा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा थप 3,47,254 जनामा कोरोना संक्रमण पुष्टि हुँदा थप 703 जनाको मृत्यु। युक्रेनमा सत्तापलट गराउन रुसी गुप्तचर सक्रिय बनेको अमेरिकाको आरोप। रुसले युक्रेनका उच्च पदमा आफ्ना मान्छे पुर्याएर गोप्य सूचनाहरू लिइरहेको दावी। आरोपको रुसद्वारा भने निरन्तर खण्डन। र घानामा सुनको खानीका लागि आवश्यक विस्फोटक पदार्थ बोकेको गाडी मोटरसाइकलसँग ठोकिएपछि विस्फोट हुँदा कैयौं घर ध्वस्त। मृत्यु भएकाहरूको संख्याबारे औपचारिक जानकारी नभए पनि 17 जनाको शव फेला, 59 जना घाइते। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।